गर्न सक्छु कि सक्दैन त भनेर मात्रै हेराउने हो। यही हेराउनको लागि यहाँसम्म आइपुगेको छ। हामी चाहिँ आधा घन्टाको बाटो भएर। हेलो साथीहरू, welcome back to my YouTube channel. आइसकेको छु। माया आज चाहिँ म बोलेको सुने छैन होला साथीहरू, मसँग त्यो माइक छैन, त्यही भएर नसुनेर सक्छ। म फेरि हजुरहरूका सामु आज म बाटोमा हिँड्दा हिँड्दै मैले चाहिँ अब जाँदैछु एक ठाउँ, म तपाईँहरूलाई देखाउने नै छु त्यो ठाउँ जानलाई साथीहरू होइन। अब बाटोमा हिँड्दा हिँड्दै मैले चाहिँ के सोचायो भनेपछि सधैँ सधैँ भिडियो बनाइराख्ने, आज किन नबनाउने त, बनाउने त भनेर हजुरहरूको मायाले मलाई एकदम तानेर, के अरे डोरीले तानेर तपाईँहरूसम्म पुर्याइहाल्यो साथीहरू। त्यही भएर चाहिँ मैले फेरि भिडियो स्टार्ट गर्न बाध्य भएको छु। साथीहरू म एकदमै सन्चै आरामै छु, तपाईँहरू पनि आरामै हुनुहोला भनेर पूर्ण आशा गरेको छु। साथीहरू सबैजना सन्चै हुनुपर्छ होइन। आज चाहिँ मैले देखाउँदैछु तपाईँहरूलाई म जाने ठाउँ। आज म बाटोबाट भिडियो स्टार्ट गरेको है त साथीहरू।
के होला?
साथीहरू पुग्यौँ हामी गाडीबाट, हाम्रो रेलबाट झऱ्यौँ भन्ने क्या।
ल्याउनु त तेरो उभ्या छ ए भाइ के भयो?
हजुर भएको छैन, पुगेको छैन,
हुँदा
हुँदैछ।
पैसै पैसा।
ए पैसा त्यही त जोखाना साथीहरू, मैले भनेको थिएँ नि तपाईँहरूलाई जोखाना हामी जाँदैछौँ एक ठाउँ भनेर। हामी चाहिँ जोखाना हेराउन जाँदैछौँ। हामी के हेराउन लाग्यो भनेपछि म युट्युबबाट तपाईँहरूको यो सामाजिक सञ्जाल युट्युब च्यानलबाट म पैसा कमाउँछु कि कमाउँदैन भनेर त सोध्नै त पऱ्यो नि त साथीहरू। त्यही भएर त्यही हेराउनलाई जान लाग्यो त साथीहरू। हामी चाहिँ जय भोलेनाथ चरेको माता हुने आएछौँ है हेराउन। आज चाहिँ म हेराउँदैछु यहाँ हाम्रो माताउनीमा के के हुन्छ है त। ल साथीहरू सबैले भिडियो स्किप नगरी हेर्नु होला। ल त साथीहरू, अब चाहिँ मैले चाहिँ मेरो सामाजिक सञ्जाल युट्युब च्यानलबाट के कस्तो हुन्छ त, मैले फलिफाप पाउँछु कि पान्न भनेर माताउनी आइपुगेको छु साथीहरू। अब मैले हेराउने सुरु भइसकेको छ, त मेरो हेरिदिनु पर्यो।
के विषयमा हेर्नु पर्यो? बिरामी हो कि?
बिरामी केही होइन, म हेर्ने बेला सब कुशलै छु, मेरो परिवार सब एकदम ठिकठाक छ। मैले हेर्नुपर्ने के हो भनेपछि मैले धेरै काम गरेर थाकेँ। मेरो युट्युब च्यानल खोलेको छु अहिले। मेरो युट्युब च्यानल खोल्या भएर युट्युब च्यानल म युट्युबबाट सामाजिक सञ्जाल यो फोल्डरहरूबाट म कुनै उ गराउँछु कि गराउन्न त, मैले पैसा कमाउन सक्छु कि सक्दैन, इन्कम गर्न सक्छु कि सक्दैन त भनेर मात्रै हेराउने हो। त्यही हेराउनको लागि यहाँसम्म आइपुगेको छ। हामी चाहिँ आधा घन्टाको बाटो भएर तपाईँहरूसम्म पुग्यौँ है। हेराइदिनु पऱ्यो राम्रोसँग, आधी घन्टाको बाटो भएर।
आधी घन्टा बाटो लाग्यो। अनि तपाईँले पैसा कमाउने मात्रै हो कि म कति उन्नति प्रगति गर्न सक्छु भन्ने सोचेको कि पैसा कमाउने मात्रै हो?
नै उन्नति पैसाबाट चाहिँ उन्नतिको मार्ग पैसाबाटै हो होइन, त्यही भएर पैसासहित उन्नति प्रगति त भइहाल्छ त आफ्नो ठाउँमा।
नानी तिमी
हो, खास गरी पैसाले धेरै दुःख देखाएको क्या हो है।
त्यस्तै त्यस्तै हो।
अहिले।
मध्यम परिवारकोलाई चाहिँ गाह्रो छ है साथीहरू, त्यही भएर हेराउन चाहिँ के हुन्छ अब।
ल, पैसा कमाइ हुन्छ कि हुन्न भन्न त त्यो गलत हो हजुर, त्यस्तो चाहिँ भन्न मिल्दैन। तर कस्तो छ मेरो, कहाँसम्म म पुग्छु त्यो हो, लाइफ कहाँसम्म जान्छ होइन।
त्यही के जान्छ। कसरी मैले केबाट यो सामाजिक सञ्जाल बाहेक अरूबाट म पैसा कमाउन, मेरो भविष्यमा पैसा कमाउन सक्छु कि सक्दैन त, म अरूको जस्तै हुन्छु कि सक्छु कि सक्दैन त, अरूलाई मेरो बुढादेखि लिएर अरूसँग हातै फैलाएर दिन जाने हो कि आफूले पनि गर्न सक्छु त भन्ने हो क्या।
कारमा चढ्न सक्छ कि नै?
तर बुढाबुढीमा त मिल्छ नि त, बुढाले दुःख पर्दाखेरि बुढीले हेर्ने, बुढाले गर्दाखेरि हातै फैलाउनु त पर्छ नि त, बुढासँग त पर्दैन र।
नै त्यही पनि अलि आफूले कमाउनुमा र बुढालाई दिनुहोस् न भन्नेमा फरक पर्छ नि त।
ल हेर्नुहोस् है, म उहाँको हेर्दैछु।
त्यही
नाम के हो?
मेरो नाम, मेरो यसमा पनि प्रेमा नै हो, मेरो नाम पनि प्रेमा नै हो, प्रेमा।
कुन ठाउँमा आउनुभएको छ तपाईँ हेर्नुको लागि?
हेराउन के अरे आन्टी?
बरगद्दा।
बरगत्ता ठाउँ। ए बरगत्ता है साथीहरू, म त बिर्सेली छु हेराउन बाटो मैले चिनेको थिएँ, नचिनेर आन्टीको साथमा आएर बिर्स्यो है।
बरगद्दा।
हो, ए बरगदा आउनुभएको?
बरगद्दा।
हजुर बरगत्ता।
आधा घन्टाको बाटो।
घोराइदेखि कति लाग्छ अरे?
आधा घन्टा लाग्यो यहाँ आउनलाई गाडीमा, म्याजिकमा आधा घन्टा लाग्यो।
आधी घन्टा लाग्छ। केमा आउनुपर्छ? म्याजिकमा आउनुपर्छ, अटोमा? म्याजिक।
ए यो त यता के अरे यहाँ घोराइदेखि, हामी घोराइ बजारदेखि यहाँ आउनलाई आधा घन्टा लाग्यो।
तपाईँ घरदेखि आयो?
लमाई जाने रोडमै पर्छ।
पर्छ।
हजुर
ल, के नाम भन्नुभयो अरे?
प्रेमा
प्रेमा के
कुन केसी।
केसी हो?
हजुर ल त्यही हो, म चाहिँ एकदमै।
के भएर कमाउनु सक्छु कि सक्दैन त जिन्दगीमा म यत्तिकै जाने हो कि आधी उमेर गइसक्यो साथीहरू।
पैसा भन्ने कुरा त अब मेहनत पनि गर्नुपर्छ है। मेहनत अनुसारको पनि हुनु पर्यो, आफूलाई परिश्रम गर्न सक्न पनि सक्नु पर्यो, क्षमता हुन पर्यो। पैसा भन्ने कुरा ठुलो पनि होइन है, पैसा नभएर पनि हुँदैन, हो कि होइन? हो नि। ठिकै छ। अहिले तपाईँ कन्या राशि छ, कन्या राशिमा चाहिँ अलिकति राम्रै छ अहिले है। पहिला जे जस्तो भए पनि दुःखहरू भए पनि कष्टहरू पनि राम्रै छ। अहिले लै लागतहरू त्यस्तो देखाएको छैन र घरमा कुलपितृको अलिकति अशान्ति नै देखाएको छ है। योभन्दा पहिला त कष्ट पाएको दुःख पाएकै भन्छ, सोचेको कामहरू नपुग्ने, पटक पटक देश विदेशको भिसा लाउँदा पनि नआउने त्यस्तो चाहिँ छ। तर तपाईँको अब त्यो सोचाइ चाहिँ तपाईँको मनदेखि गइसक्यो कि होइन, म नेपालमै गर्नुपर्छ है भन्ने तपाईँको चाहिँ भाव छ, सोचाइ छ, राम्रो छ, हुन्छ।
एकदम राइट।
तपाईँको युट्युब च्यानल अगाडि बढ्न अहिले तत्काल यत्रा मानका डल्ला त कहाँबाट झर्ला होइन, तर मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँको राम्रो छ।
जे होस् म बोलेर पैसा कमाउन सक्ने छु।
छ। आफूलाई कमजोर ठान्ने नि, म गर्न सक्छु भन्न सक्नु पर्यो है। आफूमा पनि भर पर्छ। एउटा मातापिताले हेरिदिएर ल म हुन्छु है भन्ने मात्र पनि होइन होइन। आफूलाई मिहिनेत गर्न पनि पर्यो, आफूलाई सक्सेसफुल गर्न पनि सक्न पर्यो। आफू कमजोर हुन भएन, सानोतिनो कुरामा कसैले कुरा गर्ला, कसैले के गर्ला, त्यसमा कमजोर हुन भएन। अरू चाहिँ ठिकै छ, राम्रो छ, भाग्य उदय छ,
Thank you, thank you माता, thank you. यही हो मेरो हेराउने भन्ने पनि यही हो।
राम्रो छ, नराम्रो छैन है।
हजुर।
अहिले छोराछोरीमा पनि त्यति समस्या देखाएको छैन, राम्रै छ। बुढा पनि ठाउँ लागेको देखाएको छ है। कष्ट त पहिला थियो, अहिले चाहिँ त्यति छैन। तर मान्छेको जीवनमा कहिले दुःख कहिले सुख चाहिँ हुन्छ है। भगवान्लाई त कति दुःख छ, भगवान्लाई सृष्टि धान्न कति गाह्रो होला, हो कि होइन? देशमा यस्तो छ, अहिले राजनीतिको यस्तो छ, अनि ठाउँ ठाउँमा मान्छे झुन्ने छ, मरेको छ, हार्ट एट्याक भएको छ, मान्छे मारेको छ, अहिले कति छ विकृति। भगवान्लाई पनि त गाह्रो होला नि त, यो कसरी सम्हाल्ने भन्ने गाह्रो हुन्छ। त्यसै हामी मनुष्य हौँ, मनुष्यलाई पनि गाह्रो हुन्छ। कुनै चिज पाउनलाई धेरै भोग्नुपर्छ, धेरै समस्याहरू हुन्छ, त्यसलाई पार गरेर अगाडि बढ्ने नि सक्सेस छ, नभएको कुरा होइन। तर ग्रहहरू पनि अलिअलि छ, ग्रहहरू चाहिँ पहिला जस्तो प्रभावकारी छैन, अलि मध्यमता छ। तपाईँ चाहिँ राम्रो छ है। अहिले चाहिँ पैसा कमाउने भनेको त मिहिनेत अनुसारको हुन्छ। ल भाग्य पनि हुनुपर्छ त्यसैमा है। भगवान्ले चाहिँ राम्रो दिउन्, भाग्य बुद्धि दिउन्, ज्ञान दिउन् है।
भाउजू
सरस्वती माताले सधैँभरि आशीर्वाद दिउन्, लक्ष्मीले बास टेकुन्।
अब चामल बोकेर दिनु पऱ्यो क्या मैले। हेलो साथीहरू, welcome back to my YouTube channel भन्ने बेला सर सर बोल्ने बेला के बोल्ने होला के बोल्ने होला नहोस् क्या।
त्यस्तो नहोस्। ज्ञान बुद्धि ल्याउनलाई सरस्वती मालाई पूजा आराधना गर्ने हुन्छ, धन ल्याउनलाई लक्ष्मीलाई पूजा आराधना गर्ने, सन्तोषी माताको व्रत बस्ने, अनि है ज्ञान बुद्धि आफै आउँछ।
ल
अहिले नौदुर्गा आउनु लाग्छ, नौदुर्गामा 9 दिनसम्म व्रत ल्याउनु त कति राम्रो हुन्छ है।
तपाईँ मेरो ल धन्यवाद, धन्यवाद माता।
ल राम्रो छ।
हस्, thank you. ल त बस्न हामी गयौँ।